फाइनली सबै बनेर रेडी भयो। रहेको छ ब्याङ्गन अनि एउटा खुर्सानी, लामो खुर्सानी। ब्याङ्गनलाई मैले पिस पिस पारेको छु। अनि यहाँ रहेको छ बेसान, थोरै फुड कलर, मसला, नुन, खुर्सानी सबै मिक्स पारेर यसलाई चाहिँ यहाँ डिप बनाएर खुर्सानीलाई पनि यस्तो गरेर यो पाकिसकेको छ। अब यसलाई म यहाँ राख्न गइरहेकी छु। यो चाहिँ बनेर रेडी भएको छ। अब म खाएर पनि देखाउँछु। टेस्टी भएको छ। तपाईँहरू पनि घरमा बनाएर खानु होला ब्याङ्गनको पकौडा।